एमालेको नेता महेश भन्ज्याङले बारम्बार जेन्जी साथीहरूलाई धम्की दिइराख्नु भएको छ। तपाईँ होस गर्नुहोस्, तपाईँलाई अझै यतिले पुगेको छैन भने अझै कस्तो क्रान्ति चाहिएको छ तपाईँलाई? तपाईँको घरमा गएर थुतेर सडकमा घिसारेर हान्न सक्ने म जनक परियारसँग ल्याकत रहेको छ, नोट गरेर राख्नुहोस्। म तपाईँसँग भेट्न तयार छु, आउनुहोस्, सिङ्गल सिङ्गल तपाईँहरू म फिल्डमा भेटौँ, तपाईँहरूमा भेटौँ। अझै पनि जेन्जीले बलिदान गरेको तिमी जस्ता हत्यारा सरकारहरूलाई कारवाही गर्नुपर्छ। केपी ओली कहाँ हो लुक्नु भएको छ? हत्यारा केपी ओलीलाई तत्कालै यो अन्तरिम सरकारले गृहमन्त्री ओम प्रकाश अर्यालले उहाँलाई कहाँ छ खोजेर गिरफ्तार गरेर कारवाही गर्नु पर्यो। यिनीहरूको अरबौं खरबौं कालो सम्पत्ति, देशलाई कङ्गाल बनाएको सम्पत्तिलाई उच्चस्तरीय आयोग छानबिन आयोग बनाएर यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनुपर्छ, सिंहदरबार बनाउनुपर्छ, संसद भवन बनाउनुपर्छ। यिनीहरूको सम्पत्ति अथाह छ, कालो धन देशलाई कङ्गाल बनाएको, यिनीहरूलाई हामीले त्यत्तिकै छोड्दैनौँ। यिनीहरूसँग एक एक हिसाब लिनेछौँ हामीले, एक एक हिसाब हामीले यिनीहरूसँग लिनु छ। अझै यिनीहरूसँग बाँकी नै छ, अझै पनि केही गर्छु भने अझै धम्की दिने, तिमीहरूको धम्की अब चल्दैन। जेन्जी साथीहरू डराउँदैनन्, तिमीहरूलाई याद रहोस्, जेन्जी साथीहरू कदापि डराउँदैनन्। त्यस कारणले गर्दा अब हामीले तत्कालै यिनी हत्याराहरूलाई, आतङ्कहरूलाई कारवाही गर्नुपर्छ। केपी शर्मा ओलीलाई, त्यस पछाडि रमेश लेखकलाई, महेश बस्नेतलाई, काठमाडौँ जिल्लाको सिडिओलाई तत्कालै यिनीहरूलाई खोरमा जगाएर यिनीहरूलाई कारवाही गर्नुपर्छ। यिनीहरूलाई कारवाही यो अन्तरिम सरकारले गर्न सकेन भने जेन्जीलाई जिम्मा दिनुहोस्। जेन्जीले यिनीहरूको घरमा थुतेर यिनी मुलाहरूलाई सडकमा घिसारेर जेलमा हाल्न हामीसँग ल्याकत हैसियत छ। के गर्नुपर्छ हामी बाध्य छौँ। देश त्यत्तिकै साथीहरूले बलिदान दिएको छन् देशको लागि।
हामी एउटा देशको एउटा समग्र विषयमा अहिलेको विषम परिस्थितिलाई हेर्ने क्रममा देशलाई चाहिएको एउटा निकास र विकासको परिस्थितिलाई अहिले जुन भदौ 23 र 24 गते भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा जुन प्रकारको एउटा सामाजिक सञ्जाल जस्ता बन्दले गर्दा जेन्जी पुस्ताहरू, हजारौं पुस्ताहरूले जुन प्रकारको 23 र 24 गते एउटा आँधी हुरी र भेरीसहितको आन्दोलन गर्न बाध्य भए, त्यो आन्दोलनले जुन 24 घण्टा भित्र सत्ताच्युत भयो, ताकि युवाहरूको एउटा शक्ति यो नालायक सरकारले एउटा विश्वास गरेको थिएन। जेन्जी युवाहरूले के गर्न सक्छन्? हाम्रो हातमा प्रशासन छ, न्यायालय छ, हामीसँग सबै कुराहरू छ, यो जेन्जी साथीहरूले हामीलाई के गर्न सक्छन् भन्ने एउटा उनीहरूको एउटा बुझाइ थियो। त्यो बुझाइलाई युवा साथीहरूले पर्दाफास गरेर जुन जेन्जीहरूले 24 गते एक प्रकारको उथलपुथल बनाइदिए, जुन शासकहरूलाई 24 घन्टामा एउटा लखेट्न बाध्य भए, जुन जेन्जीहरूको रगत र बलिदानबाट 76 जनाले एउटा बलिदान दिए, हजारौं जेन्जी साथीहरू घाइते हुनुहुन्छ, अहिले उहाँहरूको उपचार भइरहेको छ। र सँगसँगै जुन प्रकारको जेन्जीहरूको माग यो अन्तरिम सरकारले अहिलेसम्म पुरा गर्न सकेको छैन, जुन जेन्जीहरूले एउटा देशमा भएको भ्रष्टाचारहरूलाई, जुन तस्करहरूलाई, अपराधी र हत्याराहरूलाई छिटोभन्दा छिटो कारवाही गरेर तिनीहरूलाई उच्च स्तरीय एउटा छानबिन आयोग बनाएर तिनीहरूको सम्पत्ति एउटा राष्ट्रिय स्तर गरेर अहिले जुन बिग्रिएको भौतिक संरचना, भत्केको भौतिक संरचना, तोडफोड, आगजनी भएको हरेक प्रकारको गतिविधि भइरहेको छ। जुन प्रकारको हिजो 2046 सालदेखि जुन शासकहरूले, जुन यो नालायक सरकारहरूले जुन प्रकारको देशलाई कङ्गाल बनाएर आफूले एउटा घरमा अरबौं खरबौं थुपारेर देशलाई एउटा जुन कङ्गालको प्रवृत्तिमा लिएर आज त्यसको पर्दाफास हजारौं जेन्जी युवा साथीहरूले पर्दाफास गरेर एउटा अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार पनि झन्डै एक महिना बितिसक्यो, तर सरकारले केही पनि गर्न सकेको छैन अहिलेसम्म। जुन प्रकारको त्यो समस्यालाई हामीले अब जेन्जीहरूले सजिलै तरिकाले उनीहरूलाई फेरि पनि पर्दाफास गर्नेछन् भन्ने त्यसमा हामी विश्वस्त छौँ जेन्जीहरू। र सम्पूर्ण जेन्जी साथीहरू, अब हामीलाई यो देशको निकास र विकास चाहिएको छ। जेन्जीहरू अब विभिन्न धारमा होइन, जेन्जीहरू ऐक्यबद्ध तरिकाले हामी अगाडि बढ्नुपर्छ। जेन्जीहरूको माग, जेन्जीहरूको बलिदान आहुतिबाट आएको अन्तरिम सरकार, यो सरकारले जेन्जीहरूको मागलाई एकदमै पुरा गर्नुपर्छ। जुन प्रकारको अहिले यो पार्टीहरूले हिजोको दिनमा शासन गर्दै देशलाई कङ्गाल बनाउँदै आइरहेका छन्, अहिले पनि कता कता काठमाडौँको गल्ली गल्ली चोक चोकमा बसेर सलबलाइरहेका छन्, जेन्जीहरूलाई धम्की दिइरहेका छन्। अब तिनीहरूलाई बाँकी अब जेन्जीहरूले तिनीहरूको घरमा गएर थुतेर हान्नुपर्छ कि सडकमा ल्याएर घिसार्नुपर्छ कि अब जेन्जीहरूले त्यो गर्न बाध्य छन्। जेन्जीहरू त्यति कमजोर छैनन्। त्यस कारणले गर्दा अन्तरिम सरकारले पनि जेन्जीहरूको मागलाई एउटा आन्दोलनको जगबाट बनेको सरकारले जेन्जीको मागलाई सम्बोधन गरेर अगाडि बढ्दैन भने यो अन्तरिम सरकारलाई पनि 12 घन्टामा सत्ताच्युत गर्न सक्छौँ। त्यो जेन्जीहरूमा आँट हिम्मत छ, हेक्का होस्। त्यसै कारणले गर्दा हाम्रो जेन्जीका लिडर सुदन गुरुङ उहाँसँग हामी एकदमै निरन्तर संवादमा छौँ। हामी उहाँ कार्यक्रममा आउने भन्ने कुरो थियो, तर अलिकति उहाँको सुरक्षाको कारणले गर्दा उपस्थित हुन सक्नु भएन। हाम्रो माग, हाम्रो सबै कुरा एउटै छ, उहाँसँग हामी विशेष तरिकाले सहकार्य गर्दैछौँ। त्यस कारणले गर्दा अबको जेन्जीको बलिदान दिएको रगतहरू सेलाएको छैन। जुन प्रकारको जेन्जीहरूले देश परिवर्तनको लागि मर्न र मार्न बाध्य भए, शासकहरूलाई लखेट्न बाध्य भए, जुन प्रकारको हिजोदेखि यिनीहरूले रवैया गरेको थिए, जुन प्रकारको एकतन्त्र शासन चलाएको थिए, यो देशमा उत्पीडित शोषण वर्ग पनि छ। जुन प्रकारको यो वर्गले एउटा तचार मचार गर्नको लागि, समस्यालाई निराकरण गर्नको लागि जुन प्रकारको हामीले सोचेका छौँ, त्यो समस्या जेन्जीहरूले सोचेको भन्दा पनि आज बिरलै अवस्थामा सरकार बनेको छ। जुन प्रकारको मान्छेले भन्ने गर्छन्, पार्टीका भरौटेहरूले भन्ने गर्छन्, देशी विदेशीको शक्तिबाट यो एउटा राष्ट्रिय सार्वजनिक सम्पत्तिमा आगजनी तोडफोड गरियो भन्छन्। कदापि त्यो जेन्जीले गरेको होइनन्, त्यो जेन्जीले स्वीकार्दैनन्। जेन्जीले त यो देशको परिवर्तन चाहेको छ। जेन्जीहरूले शासकहरूलाई लखेट्नु छ, जेन्जीहरूले भ्रष्टाचारलाई लखेट्नु छ, जेन्जीहरूले हत्यारालाई, लुटेराहरूलाई, जुन प्रकारको तस्करहरूलाई हटाउनुको लागि जेन्जीहरू ऐक्यबद्ध तरिकाले अगाडि बढेको थिए। जेन्जीहरू कसैको राष्ट्रिय सम्पत्तिलाई आगजनी गर्नुको लागि जेन्जीहरूले आन्दोलन गरेको थिएनन्। यो राष्ट्रिय सम्पत्ति आगजनी गर्ने घुसपैठ भएको पार्टीका झोलेहरूले, पार्टीका भरौटेहरूले गरेको हो। यो षड्यन्त्र पार्टीका झोलेहरूले गरेका हुन्। अहिले जेन्जीहरूको नामलाई बदनाम गरेर जुन प्रकारको अहिले उनी सलबलाइरहेका छन्, यदि अझै पनि तिमीहरूलाई पुगेको छैन भने जेन्जीहरूले कतिजनाको बलिदान दिनुपर्छ, जेन्जीहरू तयार छन्, हामी गर्न सक्छौँ, हामी पछाडि हटेका छैनौँ। जेन्जीहरू अब एकैबद्ध तरिकाले अगाडि बढ्नुपर्छ। जेन्जीहरू चार पाँच धारमा होइन, जेन्जीहरूको हरेक मुद्दा, हरेक मागहरूलाई जेन्जीको बलिदान, जेन्जीको सङ्घर्ष, जेन्जीको त्याग तपस्या बलिदानबाट आएको यो आन्दोलनको जगबाट बनेको अन्तरिम सरकारले यदि पुरा गर्दैन भने म आज यही प्रेस मिटबाट खबरदार गर्न चाहन्छु, यदि तपाईँले जेन्जीका माग पुरा गर्न सक्नु भएन भने सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई म भन्न चाहन्छु, हामीले शासकहरूको सत्तालाई 24 घन्टामा सत्ताच्युत गऱ्यौँ भने तपाईँको सरकारलाई हामी 12 घन्टामा सत्ताच्युत गर्न सक्ने हामीसँग ल्याकत रहेको छ, हामी गर्न सक्छौँ। अझै पनि रातो र तातो गोली खान बाध्य छौँ, अझै कतिजनाले बलिदान दिनुपर्छ, त्यसको लागि हामी तयार छौँ। कुनै हामी दुई मत छैन, कुनै आइतबार कुर्नु पर्दैन। यो शासकहरूले देशमा जुन प्रकारको युवालाई एउटा वञ्चित बनाएर हरेक क्षेत्रबाट एउटा हिजोको दिनमा नातावाद, कृपावाद अनि आसे पासे भरौटेहरूले यो देशलाई कङ्गाल बनाएको थिए। यो देशको सर्वसाधारण जनताले यो देशमा केही गर्छु भन्ने पाएको थिएन, उत्पीडित समुदायको मान्छेले केही गर्छु भन्ने पाएको छैनन्। मधेसीहरू पीडितमा छन्, महिलाहरू पीडितमा छन्, उत्पीडित वर्गहरू पीडितमा छन्। सास यो सरकारले जुन प्रकारको नगरेको कारणले गर्दा हामी सडकमा आउन बाध्य भयौँ, किनभने हामी अझै पनि बलिदान दिन तयार छौँ। आन्दोलन जारी छ, आन्दोलन जारी छ। हामी ऐक्यबद्ध तरिकाले हामी जेन्जीका सबै साथीहरूसँग सहकार्य गर्दैछौँ। सबै साथीहरू एक ठाउँमा आएर हाम्रो माग, हामीले गरेको एउटा हाम्रो साथी जेन्जी साथीहरूले गरेको बलिदान हामी खेर जान दिनु हुँदैन। उहाँहरूको सपना पुरा गर्न हामीले अठोट लिनुपर्छ, हामीले सङ्कल्प लिनुपर्छ। हामी परिआएको खण्डमा रातो र तातो गोली खान बाध्य हुनुपर्छ। खान तयार छौँ हामी। कुनै पनि माइकेलासँग हामी डराउँदैनौँ। हामीसँग पनि क्षमता छ, हामीसँग पनि विज्ञता छ, हामी पनि देशलाई कायापलट बनाउन सक्ने, हामीसँग ल्याकत हैसियत छ, हामी गर्न सक्छौँ। कुनै पनि माइकलालहरू, कुनै पनि धम्की, तिमीहरूका टोले गुन्डा, तिमीहरूका भरौटे गुन्डाहरूसँग हामी डराउँदैनौँ, तिमीहरूको धम्कीसँग डराउँदैनौँ। तिमीहरूलाई कहाँ भेट्नुपर्छ?